हेलो अनि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज चाहिँ म धरान 15 दिदीको घर आएको छु हैन। हाम्रो दिदीकोमा चाहिँ कति धेरै फुलहरू प्लान्टहरू छ। मेरोमा चाहिँ जेर्मियाहरू सबै यो बर्खाले गर्दा मरिसक्यो। आज दिदीकोबाट प्लान्टहरू लगेर सार्नु पर्यो भनेर यहाँ दिदीको घर आएको छु। तपाईहरुलाई म हाम्रो दिदीको फुलबारीहरू देखाउने छु। भिडियोलाई चाहिँ यहाँ दिदीको घरको फुलहरू प्लान्टहरू तपाईहरुलाई सरर पारेर यसरी देखाउँदै देखाउँदै लानेछु। हाम्रो दिदीले फुलहरू चाहिँ साह्रै मजाले स्याहार्नुहुन्छ। मलहरू पानीहरू कति मजाले क्या, दबाईहरू कस्तो मजाले लाउनुहुन्छ। मलाई चाहिँ खोइ किन किन अल्छी लाग्छ। अरूकाको घरको हेर्दा एकछिन कस्तो राम्रो लाग्छ, यस्तै गर्छु भन्ने जस्तो हुन्छ, फेरि भरे बिर्सी जान्छु अल्छी लागेर। हाम्रो दिदीको त यी बारीभरि फुलै फुल प्लान्टै प्लान्ट छ। यो गोदावरीहरू पछि अब कार्तिक मङ्सिरतिर मजाले फुल्छ। सबै बारीभरि प्लान्टै प्लान्टले भरिएको छ। अब भोलि चाहिँ म पनि रोप्छु, आज लगेर मजाले बारीभरि। अन्त कति राम्रो देखिरहेछ, हरियो ढकमक्क भइरहेको छ मजाले। धुपीहरू कति राम्रो भइरहेछ हौ, लक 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 भइरहेछ। लु ए बारीभरि छ दिदीको त प्लान्टै प्लान्ट छ। अस्ति यहाँ लिचीको बोट पनि छ, आँप पनि छ। अस्ति यहाँ आँप फलेको थियो कति मजाले, हामीले नि खायौँ, मिठो थियो यहाँको आँप। अनि आज चाहिँ म यो प्लान्टहरू लानेवाला छु। यिनीहरूलाई लगेर म पनि स्याहार्छु, अलिअलि मलजल गर्छु। कतिको सप्रिन्छ मेरो घरमा, कति राम्रो यी फुल फुलिरहेको छ। तपाईँहरूलाई माथि तल पनि देखाउँछु, हाम्रो दिदीको माथि तल पनि छ थुप्रो फुलहरू। ल यहाँ हाम्रो दिदीको प्लान्टहरू बरन्डामा पनि छ। यो प्लान्ट चाहिँ मलाई साह्रै राम्रो लागिरहेको छ, सफा के राम्रो टलक्क टल्किरहेको छ। यहाँ यता पनि छ, के के हो प्लान्टको नाम मलाई आउँदैन, म त जान्दिनँ। अनि अब यताबाट भर्याङमा खिच्दै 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 जानु पर्यो, तपाईँहरूलाई देखाइदिनु पर्यो हाम्रो दिदीले रोपेको प्लान्टहरू कति मजाले स्याहारेर राख्नुहुन्छ। सनक्कै पारेर। आमा यो त कति लामो गएको रहेछ, यहाँ पनि रहेछ। के हो यिनीहरूको नाम आउँदैन मलाई। यहाँ चाहिँ छ जेर्मिया फुलहरू। यो फुलहरू त मसँग पनि छ, मैले नि पोहोर दिदीलाई दिएको यसको हाँगाहरू। दिदीले पनि यहाँ माथि ल्याएर राखिराख्नु भएको छ, किनभने सबै बर्खाले गर्दा क्या फुलहरू सबै कुहिएर यो जेर्मियाहरू सबै मरेर खत्तम भएको छ नि त। चाहिँ माथि छतमा भएको फुलहरू हो सबै। यो फुलहरूलाई चाहिँ के भन्छ, यसलाई त बगमबेली भन्छ होला। अस्ति त मजाले झपक झपक भएर फुलेको थियो, अहिले चाहिँ योहरू अहिले फुलेको छैन रहेछ। भर्याङमा छ सरर पारेर। मैले त यो त लगेर सार्नु खोजेको, यस्तो लगेर सार्नु पर्यो भने चाहिँ यसो छुँदै पिरिरिरी दाना लडेर गयो। यहाँ त कति राम्रो भइरहेको छ यी। मेरो घरको प्लान्टको गति चाहिँ यस्तो छ। खै के भएको, किन नसप्रेको, न मल पुगेन न माटो पुगेन, मलाई नै थाहा भएन। यो चाहिँ मेरो घरको प्लान्टहरू। मैले चाहिँ अस्ति यहाँ सबै जेर्मिया फुलहरू रोपेको थिएँ, अनि जेर्मिया चाहिँ बर्खाको पानीले गर्दा सबै कुहिएर गयो, त्यही भएर मैले यहाँ प्लान्ट रोप्दैछु। तर यो मेरो भङ्गेराले साह्रै दुःख दिन्छ, सबै माटो उधिँदेर के गरेको म यो भङ्गेरालाई समातेर नि कुन दिन म यसलाई पोलेर खान्छु कि टारेर खान्छु कुनि, सबै मेरो माटो जति केही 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 राखिदिँदैन, गमलाको सबै भुतभुते खेलिदिन्छ। यस्तो छ अहिले मेरो गमलाको हालतहरू। म चाहिँ यहाँ माथि तल चढ्दैछु, सेफु छ यहाँ, यो मेरो देवरको कुकुर हो। मेरो माथि चाहिँ यहाँ सबै यस्तो गतिको भएको छ। जेर्मिया फुलहरू यी सबै बर्खाको पानीले कुहिएर तलबाट माथि ल्याएर सारिराखेको छु। छेउको फुलहरू यस्तो छ हालत। मलाई त फुलको नाम पनि आउँदैन, छन् त छ यो के के फुलहरू हो।
अघि दिदीकोबाट ल्याएको छु यो प्लान्टलाई, एक प्लास्टिक बोकेर ल्याएको छु, अब सार्नेवाला छु। अनि यहाँ छ मेरो यो प्लान्टहरू छ यसरी। अनि फुलहरू मैले जेरेमिया सार्नु पर्यो, साह्रै लथ्यो त्यो भयो भनेर ल्याएको त यहाँ गमलामै सबै कुहिएर गयो। बर्खामा हुँदैन क्या यो जेरेमिया, सबै हिउँदोमा मात्रै सर्छ। यहाँ हाम्रो छतमा सोलर छ, यो सोलर चाहिँ जाडो महिनामा तातो पानीको लागि हो। अहिले त यसको केही काम छैन, अहिले त्यसै पनि गर्मी छ, सोलरको केही काम र छ। छनु त यसरी अलिअलि फुलहरू प्लान्टहरू रोपेको छु मैले, तर सबै मरिगएको छ। बर्खाले गर्दा हो कि मैले स्याहार्नु नजानेको हो कि के हो मलाई नै थाहा छैन। कागतीको बिरुवा ल्याएर रोपेको बाह्रै मासे फल्छ भन्थ्यो नर्सरीले, तर खोइ अहिलेसम्म फलेर खाएको छुइनँ। सबै यस्तो हालत भइरहेछ, बेहालत छ मेरो घरको। यो पनि कागतीको बिरुवा बाटोमा गाडीले बेच्न ल्याउँदाखेरि किनेको, यो पनि बाह्र मासे भन्थ्यो कागती, तर यो पनि खोइ कहिलेकाहीँ फल्छ, तर सानो सानो फल्छ, त्यस्तो राम्रो फलेको छैन। र बुने यो मेरो बहिनी हो भोजपुरको होइन, यसले पनि मलाई अब म र यो भएर दुईजना भएर हामीले आज यहाँ फुलहरू प्लान्टहरू सार्दैछौँ। यसले मलाई सघाउँदैछ, यो मेरो बहिनी हो।
यो है यहाँ हालैसँग दिनुभएको जरैसँग दिनु सर, मैले सार्नु सक्दिनँ होला भनेर होला क्या। बारी भएछ नि त दिदीको त यो।
यसले यति मात्रै रोप्नु पऱ्यो। अब अर्को त्यो पुरानो गमलामा त्यसलाई चाहिँ
ल्याउनु भएको रहेछ।
अब योहरूलाई चाहिँ केमा सारौँ यसलाई? यो मैले एकैचोटि झ्याम्मै यस्तै गरेर रोप्छु भनेर मागेको यो मैले राख्दा एउटैमा रोप्ने, मजाले सप्रोस् भनेर।
एउटैमा केमा रोप्नु
के गर्नु यो ठुलो यो बाल्टीमा रोपौँ, केमा रोपौँ?
हुन्छ।
अनि भोलि सर्यो भने सजाउँ। बाल्टीलाई फेरि भोलिपर्सि तल लगेर नि सजाउनु मिल्छ त, राम्रो देखिन्छ त यो बाल्टीलाई।
त्यो त।
हेर त सार्दा त अहिले राम्रै देख्छ होइन, चारतिर पारेर मजाले हो त्यो मिला त त्यसलाई।
यो चारैतिर पारेर रोप्नु पर्ने
एउटै ठाउँमा झ्याम्मै भोलिपर्सि सप्रोस् भनेर क्या।
यसरी साइड साइडमा।
के भयो सेफु?
ओइ माथि।
सेफुले पनि फेरि पुरा राई भाषा मरे पसिना, राई भाषा सिकिसक्यो नि त यसले।
माथि।
मरे पसिनाले मरे।
घर जानु खोज्दैछ के?
चारवटा आएको छ यहाँ, चाहिँ साइडमा लगेर राखिराखौँ ल। अब यो दुइटालाई केमा रोपौँ? उचाल्नु सक्छस्? अलिक माथि लगेर।
दामी पो देखिँदो रहेछ, राम्रो।
अब यो मरेन यत्तिकै सप्र्यो भने चाहिँ राम्रो देखिन्छ, तर मर्छ जस्तो त लाग्दैन मलाई। मर्नु चाहिँ अहिले यही फुटेको गमलामै रोपिराख्नु पऱ्यो यो चाहिँ है, त्यसैमा क्या जरा अनि सार्नु पऱ्यो।
अनि स्याहार्नु हुन्छ नि त।
जेरेमिया यति साह्रै अस्ति यति मिहिनेत गरेर
यसको माटो त्यहाँ हालिदिउँ।
गमलामा हुँदैन होला भनेको, ए बर्खामा सर्दैन होला भनेको, दिदीले सर्छ हौ सर्छ भनेर ल बुने यसलाई पनि त्यो साइडमा लगाइदिएको ठाउँ यो पनि होइन, यहाँ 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 त्यस्तै ठाउँमा लगाउनु। यो यो चाहिँ यता छ कि यसको ठाउँ यता राख।
यसको साथी हो।
अब पानी हाल्नु पऱ्यो है, म पानी थाप्छु त बडाल कुडाल खाना पार्दै। बिहान हामीले पानी।
मैले दिदीकोबाट ल्याएर प्लान्टहरू सारेँ होइन। अब यो प्लान्टहरू भोलिपर्सि कस्तो हुन्छ, सप्रिन्छ कि मर्छ कि तपाईँहरूलाई भिडियोमा देखाइहाल्ने छु होइन। मैले चाहिँ अहिले प्लान्टहरू सारेर मजाले यसो गरेर स्ट्यान्डमा राखेको छु है। प्लान्टहरू सार्यौँ, रोप्यौँ होइन। यसले मलाई धेरै कामहरू सघायो। हामी गर्मीले पसिना पसिना पनि भयौँ होइन। हाम्रो प्लान्टहरू चाहिँ कस्तो हुन्छ भोलिपर्सि तपाईँहरूलाई सरेपछि देखाउने छु, बा कोही मर्छ कि बा कोही सप्रिन्छ कि होइन।
अब चिसो।
यसलाई बुनेलाई धेरै धेरै धन्यवाद मलाई काम सघाइदिएकोमा।
ल ल ल।